एकजना व्यक्तिले मेरो गाडी पछाडि गुन्डाहरू खटाएर मलाई यहाँबाट कुदाउने प्रयास गरेका थिए, यहाँबाट भगाउने प्रयास गरेका थिए। त्यति बेला मैले भनेको थिएँ, बस्रुद्दिनज्यू, आज एउटा मिलन गैरेलाई भगाउनु होला, आज एउटा चिकित्सा शिक्षा सङ्घर्ष समितिको संयोजक एकजनालाई भगाउनु होला, यहाँका विद्यार्थीलाई दमन गर्नु होला। नेपालमा याद गर्नुहोस्, यति कुरा हेक्का राख्नुहोस्, कति विद्यार्थी छन्। आज यो एउटा उहाँलाई एउटा डेमो मात्रै दिँदैछौँ हामी। आज यहाँ केही हदसम्म अलिकति विद्यार्थी मात्रै जम्मा भएका छौँ। यदि बस्रुद्दिन अन्सारीले आफ्नो जुन गुन्डागर्दी नसच्याइकन विद्यार्थीमाथि दमन अन्त नगरेको खण्डमा आज यहाँ देशकै सबभन्दा ठुलो सङ्गठन आइपुगेको छ भनेर आशा। यति भन्दै गर्दाखेरि यसलाई धेरै धेरै षड्यन्त्रहरू रच्न सुरु गर्लान् हाम्रा माफियाहरूले, पोलिटिक्स खेल्ने ट्राई गर्लान्, पोलिटिसाइज गर्ने प्रयास गर्लान्। मैले सम्पूर्ण सङ्गठनहरूलाई यहीबाट आह्वान गर्छु, किनकि हाम्रा विद्यार्थी भाइ बहिनीहरू र हामी विद्यार्थीको कुनै स्वार्थ छैन, एउटा मात्रै माग राखेर बारम्बार भनिराखेका छौँ, हामीसँग लुटेको पैसा फिर्ता दे, हामीसँग लिएको अतिरिक्त पैसा फिर्ता दे। यसको लागि समर्थन गर्नको लागि जुनसुकै सङ्घ सङ्गठन आज हात बाँधेर बस्नु भएको छ भने मेरो विनम्र अनुरोध, प्लिज आज नेसनल मेडिकल कलेजदेखि लिएर नेपालभरिका जुनसुकै मेडिकल कलेजमा यो चर्केको आन्दोलनलाई समर्थन गरिदिनुहोस्। हरेक सानो सानो इस्युलाई बोकेर राजनीति गर्ने सङ्गठनहरू आज सबै एकीकृत रूपमा भएर अगाडि बढ्नुहोस्। जुन निस्वार्थ सेतो कोटहरू आज यस कुनै पनि एउटा वार्डमा नभइकन, कुनै किताब अगाडि नभइकन आज यो एउटा सडकमा छ, गल्लीमा छ, अगाडि आफ्नो न्यायको लागि लड्दै गर्दाखेरि सिडिओ कार्यालयमा गएर विद्यार्थी भाइ बहिनीहरूले विनम्र अनुरोध गर्नुभएको थियो। मिडियाका साथीहरू यहाँ जति उपस्थित हुनुभएको छ, म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु, सिडिओ कार्यालयले त्यति बेला विद्यार्थीको कुराहरू सुन्नुभन्दा पनि मेडिकल माफियाको कुरा सुन्नु, बस्रुद्दिन अन्सारीको कुरा सुन्नु, कमिटी बनाएर विभिन्न नाममा विद्यार्थीलाई साङ्गे गर्ने प्रयत्न गरो, पहिला पनि गरेकै हो। सिनियरको नाममा गुन्डाहरू खटाइएको छ, यति याद गर्नुहोस्। यहाँ कोही पनि सिनियरहरू, कोही गुन्डाहरू यहाँ सिनियर हुन सक्दैन। एउटा मेडिसिन पढ्दै गरेको विद्यार्थीले, एउटा बिरामीलाई बचाउने विद्यार्थीले कोही माथि हातपात गर्न सक्दैन। जसले हातपात गर्छ त्यो मेडिकल स्टुडेन्ट होइन, यहाँको सिनियर होइन। ती विद्यार्थीहरू गुन्डा हुन्, मेडिकल गुन्डा हुन्, जुन कलेज सञ्चालकले आफ्नो स्वार्थको लागि विद्यार्थीलाई पास गराउनको लागि गोजी गोजीमा पैसाहरू बुझाएर विद्यार्थीलाई आफ्नो हातमा लिएर विद्यार्थीलाई टुक्र्याउने फुटाउने प्रयत्न गरेका छन्। हामी बारम्बार भन्ने गर्छौँ, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी टुट्ने छैन। आज यहीँबाट भन्दैछु, नेपाल सरकारले पर्सीबाट बस्रुद्दिन अन्सारीलाई जेल हालोस्। जुन प्रयत्न गरेको छ, जुन निर्णय गरेको छ, एकदमै स्वागतयोग्य छ। नेपाल सरकारलाई विशेष धन्यवाद दिन्छु। यति भन्दै गर्दाखेरि यदि बस्रुद्दिन अन्सारी जस्ता मान्छेले विद्यार्थीको अतिरिक्त शुल्क फिर्ता गरेनन्, मेडिकल कलेजमा यहाँ नेसनल मात्रै होइन, देशभरि यो चलेको सङ्घर्ष यो जीएमसीमा छ, यो सीएमसीमा छ, युनिभर्सल कलेज भैरवाका विद्यार्थीहरू अहिले आन्दोलन गर्दै हुनुहुन्छ। यदि मेडिकल माफियाले पैसा फिर्ता गरेनन् भने यथाशीघ्र सरकारले यिनीहरूलाई ठगी मुद्दाको रूपमा यथाशीघ्र चिसो कठघरीमा राखेन भने हामी विद्यार्थी जुनसुकै आन्दोलन गर्न तयार छौँ। यहाँ अनेरा सबिउसँगै छ, यहाँ सङ्घर्ष समितिको संयोजक छ, यहाँ नेसनल मेडिकल कलेजका विद्यार्थी छन्, यहाँ पर्साका एक एक विद्यार्थी जसले आफ्नो डाक्टर बन्ने भविष्य लिएर पढ्दै गरेका विद्यार्थी आज न्यायको लागि नेसनल अगाडि छन्, बस्रुद्दिनको विरुद्धमा छन्। यति कुरा चेतना होस् बस्रुद्दिन अन्सारीज्यू, यथाशीघ्र पैसा फिर्ता गर्नुहोस्, नाइ पनि नेसनल मेडिकल कलेज बाँकी रहँदैन। हजुर बाँकी हुनुहुन्न। हस्त धन्यवाद।
धन्यवाद डाक्टर मिलन गैरेज्यू। अब हामी यो आन्दोलनको कार्यक्रमलाई नलम्ब्याइकन म पुनः यो मेडिकल माफियाहरूलाई चाहिँ होसियार गराउँदै मेडिकल माफियाहरूलाई चाहिँ खबरदार।